म अरू नै कुराहरू गरेर खास गरिकन भूमिका, आजको नागरिक समाजको भूमिका, पत्रकारको भूमिकाकै विषयमा चाहिँ अलिकति बोल्न चाहन्छु। र केही कुराहरू यहाँ प्रश्नवाचकको रूपमा पनि उठेको छ। र किन त यो चाहिँ नि संवैधानिक सङ्कट, संवैधानिक सङ्कट मात्रै होइन, यो संविधानमाथि कु गरेको, केपी शर्मा ओलीले संविधानलाई कु गरेको हो। अनि अर्को यो राजनीतिक सङ्कट पनि हो। र यो अर्को चाहिँ एउटा चाहिँ के भयो भने यो एउटा ठुलो अवसर पनि हो नेपाली जनताको निम्ति, किनभने थुप्रै मुद्दाहरू छुटेका थिए। 2072 को संविधान बनाउँदाखेरि पनि थुप्रै मुद्दाहरू, समुदायका मुद्दाहरू, जातिका मुद्दाहरू, सांस्कृतिक समुदायका मुद्दाहरू पनि छुटेका थिए। जस्तै एउटा हामीले धर्मनिरपेक्षता नै भनौँ, धर्मनिरपेक्षताकै पनि अलि वर्णशङ्कर खालको धर्मनिरपेक्षता थियो, सङ्घीयतै पनि वर्णशङ्कर खालको सङ्घीयता थियो, किनभने समुदायहरूले चाहिँ अरू नै ऐतिहासिक पृष्ठभूमि, सामुदायिक पृष्ठभूमिको आधारमा जातीय राज्यहरू हुनुपर्छ, राष्ट्रिय राज्यहरू, यहाँ जातीय भन्दाखेरि एकदम साम्प्रदायिक गन्ध आउँछ, राष्ट्रिय राज्यहरू हुनुपर्छ भन्ने राखेका थिए। नेपाली जनताले चाहँदाखेरि अब त्यो छुटेको मुद्दालाई पनि स्थापित गर्न सक्छन् र त्यसले गर्दाखेरि मैले अवसर पनि भनेको हुँ। चुनौती केमा भने यो संविधान त गयो, संविधान त सङ्कटमा गइसक्यो, संविधानमाथि त कुनै भइसक्यो, कसै कसैले संविधान कोमामा पुग्यो भन्छन् होइन, फिर्केर आउँदा अपाङ्ग भएर आयो भने के गर्ने? कोमामा गएको मान्छे भर्सक त आउँदै आउँदैन, फिर्केर आउँदैन। त फिर्केर आएको भने पनि त अपाङ्ग भएर आयो भने त हामीले त त्यसबाट त काम लिन सक्दैनौँ। त्यसले गर्दाखेरि दुईवटा बाटाहरू छन्, एउटा चाहिँ नि संविधानलाई स्थापित गर्ने बाटो, संविधानलाई पुनर्स्थापित गर्ने बाटो अथवा संसदलाई पुनर्स्थापित गर्ने एउटा बाटो भयो। त्यसले हामीलाई केही राहत दिन्छ, तर त्योभन्दा अगाडि पनि जानुपर्छ राजनीतिक दलहरू। अब चाहिँ छुटेका मुद्दाहरू, हिजोको छुटेका मुद्दाहरू, धर्मनिरपेक्षताको सवालमा छुटेको मुद्दा, किनभने त्यहाँ नोटमा पुनश्च भनेर, तर अरू केही माथि केही कुरा लेखिएको भए तापनि धर्म भनेको चाहिँ सनातन धर्मलाई मान्नुपर्छ भन्ने जस्ता चाहिँ वर्णशङ्कर कुराहरूलाई पनि हटाउन सकिन्छ, त्यो सम्भावना पनि रहन्छ। तर नेपाली जनताले चाहनु पर्यो, नेपाली जनताले ठुलो आन्दोलन गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्दछ। तब मात्रै चाहिँ के भनेदेखि हामीले ती कुराहरू प्राप्त गर्न सक्छौँ। एउटा कुरो त्यो। र अर्को चाहिँ के भनेदेखि यो संसदै पुनर्स्थापना भयो भने प्राप्त उपलब्धिको चाहिँ रक्षा हुन्छ। फेरि हामीले चाहिँ प्राप्त उपलब्धिको रक्षा गरेर अगाडि जाने कि यसलाई ठुलै अवसरको रूपमा लिएर र ठुलै चाहिँ जनआन्दोलन गरेर ठुलै जनसङ्घर्षहरू उठान गरेर चाहिँ अर्को एउटा चाहिँ संविधानलाई पुनर्लेखन गर्ने अथवा अर्को संविधान सभा मार्फत चाहिँ अर्को संविधान बनाउने, नयाँ नयाँ आधारमा नयाँ एकता गरेर नेपाली जनताको बिचमा एकता गरेर लिएर जाने भन्ने कुराहरू पनि आउन सक्दछ। त्यसले गर्दा यी दुईवटा बाटाहरू छन् मुख्यतया। त हामीले चाहिँ के भनेदेखि अहिले हाम्रो भू राजनीतिकको कारणले गर्दाखेरि चाहिँ होइन प्राप्त उपलब्धिको रक्षा नै गरेर जाउँ भन्ने कुरा चाहिँ अलिकति सहज, अलिकति सरल र स्वाभाविक हुन्छ होला जस्तो लाग्दछ। प्राप्त उपलब्धिहरू केही 2072 को संविधानबाट प्रेस स्वतन्त्रतादेखि लिएर विचार अभिव्यक्तिको स्वतन्त्रतादेखि लिएर मौलिक हक अधिकारहरूदेखि लिएर केही न केही त छ यसमा, होइन, केही न केही धर्मनिरपेक्षता पनि छ, केही न केही छ। र यो प्राप्त उपलब्धिलाई चाहिँ टेकेर चाहिँ अरू उपलब्धिहरू प्राप्त गर्ने आन्दोलनमा जान सकिन्छ भन्ने चाहिँ नि पनि हुन सक्दछ र यो सहज र सरल बाटो हुन्छ भन्ने चाहिँ हामीलाई चाहिँ लाग्दछ। मैले धेरै फोरमहरूमा, अस्ति क्रिसमसमा पनि हाम्रो कुबेरजीले मलाई धरानमा कार्यक्रममा बोलाउनु भएको थियो, मैले त्यहाँ पनि कुरा उठाएको थिएँ। अब यो धर्मनिरपेक्षता चाहिँ किन अप्ठ्यारोमा परेको छ भन्नुहुन्छ भने यहाँ धेरै कुराहरू आएको छैन। मङ्सिरमा सामन्त कुमार गोयल, रको प्रमुख चाहिँ नि सामन्त कुमार गोयल आएर राति 12 बजेदेखि 3 घन्टा 2.5 घन्टासम्म चाहिँ नि केपी शर्मा ओलीसँग के वार्ता भयो होला, त्यो अहिले बाहिर आउन सकेकै छैन। तर मैले धेरैवटा अखबारहरू हेरेँ, इन्डियाको अखबारहरू ट्रिब्युन, the वायरदेखि लिएर चिनिया अनलाइन मिडियाहरू हेर्दाखेरि, ग्लोबल टाइम्सहरू हेर्दाखेरि चाहिँ के सङ्केत देखिन्छ भने, सङ्केत मात्रै होइन, त्यो प्रश्न पनि देखिन्छ कि सामन्त कुमार गोयल आएपछि चाहिँ यहाँ के भन्यो भने धर्मनिरपेक्षता तपाईँले खारेज गरिदिनु पर्यो, यो चाहिँ नि मोदीको म सन्देश वाहक हुँ, मोदीको सन्देश लिएर आएको छु, यो धर्मनिरपेक्षता तपाईँले खारेज गरिदिनुपर्छ भनेर उनले प्रस्ताव राखे। प्रस्ताव राखिसकेपछि केपी शर्मा ओलीले चाहिँ अर्को प्रस्ताव राखे। अर्को प्रस्ताव के राखे भने त्यसो भएदेखि यो पनि धर्मनिरपेक्षता पनि खारेज गर्ने, म त्यसको पक्षपाती होइन, मैले त मानिदिएको मात्रै हो, तर तपाईँहरूले पनि एउटा भारत सरकारले पनि एउटा अनुमोदन गरिदिनु पर्यो कि अब सङ्घीयता पनि खारेज गर्ने। त्यो बिचमा चाहिँ नि धेरै कुराहरू चाहिँ नि उनले के भन्यो भनेदेखि सामन्त कुमार गोयलले के भन्यो भने यो त म्यान्डेट मैले लिएर आएको छैन भारत सरकारबाट, यो म्यान्डेट लिन त मैले चाहिँ भारतको चाहिँ भारतीय जनता पार्टीको चाहिँ माथिल्लो स्तरको नेताहरूसँग कुरा गर्नुपर्छ, भारतीय के अरे प्रधानमन्त्री नरेन्द्र मोदीसँग नै कुरा गर्नुपर्छ भन्ने भएपछि उनी फर्केर गए। फर्केर जान साथ चाहिँ राजावादीहरूको जुलुस निस्क्यो। यहाँ उनीहरूले पिकअप गर्न खोजे, राजावादी मार्फत पो धर्मनिरपेक्षता उ गर्न सकिन्छ कि भन्दाखेरि राजावादीहरूको जुलुस मौसमी खालको जुलुस मात्रै भयो। ओल्लो छेउदेखि पल्लो छेउसम्म एकपल्ट मोटरसाइकल त र्याली त गरे, तर त्यसको खासै असर परेन, त्यसले आन्दोलनको रूपरेखा ल्याउने भएन। त्यस पछाडिबाट चाहिँ केपी शर्मा ओली र भारतीय संस्थापन पक्षको बिचमा सङ्घीयता खारेज गर्ने र धर्मनिरपेक्षता खारेज गर्ने दुईवटा शर्तमा चाहिँ संसद विघटन भएको। यो कुरा चाहिँ नि हामीहरूले अझै खोज्न सक्नुपर्छ। हाम्रो पत्रकारहरूले चाहिँ यस्ता कुराहरू, परिवेश कहाँबाट आयो, यो भूराजनीति कहाँबाट आयो, अनि त्यसको लगत्तै चाहिँ नि क्वाड भन्ने एउटा सङ्गठन छ, उत्तर एटलान्टिक सन्धि सङ्गठनको दक्षिण एसियाली संस्करण क्वाड भन्ने छ। त्यो क्वाड भन्ने सङ्गठनमा चाहिँ यहाँ भारतको पनि सहमति भयो। त्यहाँ भारत, जापान, अस्ट्रेलिया, युएस चारवटा देशहरू छन् र त्यो क्वाडलाई चाहिँ नि भारतले चाहिँ अमेरिकासँग सम्बन्ध राम्रो नहुन्जेलसम्म चाहिँ उनले निष्क्रिय बनाइदिएका थिए। जसरी हाम्रो सार्कलाई निष्क्रिय बनाइदिएका थिए, त्यस्तै गरेर क्वाडलाई पनि निष्क्रिय बनाइदिएका थिए। जब अमेरिकी ट्रम्प सरकार र चाहिँ मोदी सरकारको बिचमा कुरा मिल्यो, कुरा मिलिसकेपछि हिन्द महासागरमा त्यहाँ संयुक्त सैनिक अभ्यास पनि भएको छ, हिन्द प्रशान्त क्षेत्रमा संयुक्त सैन्य अभ्यास भएको छ र त्यहाँ चारवटा सैनिक सन्धिहरू भएको छ। रुसले रोक्न खोज्दा खोज्दै पनि रुसले रोक्न सकेन, किनभने 28वटा आइटम चाहिँ भारतको आइटमहरू चाहिँ अमेरिकाले रोकिदिएको थियो, भारतलाई एकदमै दबाबमा राखेको थियो। त्यो दबाबमा के अरे खुला गरिदिएपछि भारत पनि नतमस्तक भएर चारवटा सन्धि गर्न पुग्यो र यो भूराजनीतिको आधारबाट पनि यो चाहिँ के भनेदेखि अहिलेको संसद विघटन भएको छ। त्यसले गर्दाखेरि भू राजनीति पनि, नेपालको भू राजनीतिको आधारले पनि हामीलाई चाहिँ सङ्कटमा पुर्याएको छ। त्यसले गर्दाखेरि एउटै मात्रै आधार के हो भनेदेखि अब राजनीतिक आन्दोलन भयो, ठुलो जनसङ्घर्षहरू भयो भने मात्रै यो कोर्स चाहिँ कम्प्लिटली ठिक ठाउँमा आउँछ, होइन भने कम्प्लिटली ठिक ठाउँमा आउँदैन। तपाईँहरू हामीलाई थाहा छैन, नेकपा के अरे नेपाल कम्युनिस्ट पार्टी नेकपाको आज चाहिँ के भनेदेखि चुनाव आयोगमा मुद्दा परेको कति महिना भइसक्यो, झन्डै एक महिना भइसक्यो। त्यो एकै दिनमा त्यो कसले पाउने हामी छुट्याउन सक्दैनौँ होला, एकै दिनमा हामीले छुट्याउन सक्छौँ, कुनै ठुलो कुरा छैन। त्यहाँ विधान हेरेपछि कसको पक्षमा चाहिँ केन्द्रीय कमिटी छ, कति सदस्य छन्, त्यसको आधारमा त नि यो पार्टीले यो चुनाव चिन्ह पाउँछ, यो पार्टीले यो चुनाव चिन्ह पाउँदैन भन्ने त निश्चित देखिन्छ। तर यो लिङ्गरिङ गर्दै लिएर जाने यिनीहरूको खेल हो यो। यो अहिले चाहिँ के भनेदेखि हाम्रो भू राजनीतिको कारणले यो खेल चाहिँ खेल्दै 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 जाने। अघि पनि कुरा उठ्यो, अघि एकजना साथीले यहाँ कुरा खनालजीले कुरा राख्नु भएको थियो होला कि यो वैशाख 17 गते र 23 गते त चुनाव हुनको लागि घोषणा गरेको होइन, उहाँले पनि सङ्केत गर्नुभयो। त्यस पछाडि हेर्दै जानु होला, अब यो मिडिया के अरे केपी ओलीले सुनेर सारे भने बेग्लै कुरा, नभए मङ्सिर 4 र 11 गतेको यिनीहरूको सार्ने कुरा भइरहेछ। यसलाई चैत मसान्तसम्म लिङ्गरिङ गरेर लिएर जाने यो मुद्दालाई, संसद विघटनको मुद्दालाई हेर्दा हेर्दैमा राख्ने होइन। 10,000 शब्द भएको संविधान हो यो, यो कुनै ठुलो संविधान भए होइन। 300 पनि धारा छैनन् यसका, 200 कुनै कतिवटा धारा छन्। अनि त्यो संसद विघटन गर्ने त एक पेजमा सिद्धिएको छ। त्यो धारा जुन 76 6 76 1 2 3 4 5 6 त एक पेजमा छ, त्यो एक पेजको पनि व्याख्या गर्न सकिँदैन होला। यो फौजदारी मुद्दा जस्तो हो। के उसले कुटेको हो कि उसले काटेको हो कि होइन भनेर अनिखेरि राम्रै चाहिँ पोस्टमार्टम रिपोर्ट ल्याउने कुरा त हुँदै होइन। यहाँ पोस्टमार्टम रिपोर्टै चाहिँदैन। संविधानको व्याख्या गर्नको लागि यत्रो दिन लाग्छ। त्यो भनेको मतलब यो चाहिँ नि लिङ्गरिङ गर्दै लिएर जाने, प्रश्न उत्तर गर्ने, हाउडे प्रश्न उत्तर गरेर चाहिँ नि गर्ने, न्यायाधीशले, प्रधान न्यायाधीशले नाजायज प्रश्नहरू उत्तर गर्ने, किनभने उनीहरू रामशाह पथतिर हेरिरहेका छन्। रामशाह पथमा जुलुस आएको छैन, मण्डलामा मात्रै आएको छ। जब रामशाह पथमा चाहिँ नि अटी नअटी चाहिँ नि जुलुस आउँछ त्यति बेला यिनीहरूले कट्टु मुत्नेवाला छन् त्यो न्यायाधीशहरूले। अनि हामीले देखेको छौँ नि त टनकपुरको मुद्दामा पनि, टनकपुरमा जब रामशाह पथमा खुट्टा टेक्ने नसक्ने गरिकन मान्छेहरू ओहिरेर आयो, त्यही दिन नै फैसला भयो। एउटा सन्धिको विषयमा त्यति छिटो फैसला हुन्छ भने यो त एक पानाको फैसला गर्नुपर्ने कुन ठुलो कुरो। यहाँ रेडी गरेको छ, हेर्नुहोस् तपाईँहरूले राख्नु होला। यहाँ चाहिँ नि संसद कसरी विघटन गर्ने भन्ने फैसला लेखिसकेको छ, यहाँ रेडी छ। संसद कसरी पुनर्स्थापना गर्ने भन्ने फैसला पनि रेडी छ। अब कुन चाहिँ नि ले ताकत देखाउँछ अनि त्यही फ्याट्ट निकाल्ने हो।
यो बहस भन्ने कुरा चाहिँ औपचारिकतामा मात्रै सीमित हो, यो बहसको कुनै अर्थ छैन। यहाँ चाहिँ भीमार्जुनले जे भनुन् होइन, चाहिँ शम्भु थापाले के भने त्योसँग रमाइरहनु पर्नेको अर्थै छैन, त्यो लिएर आत्मसन्तुष्टि लिनुपर्ने कारणै छैन। त्यसले गर्दाखेरि यो अन्तर्राष्ट्रिय आयाम पनि छ भन्न खोजेको मैले। यसमा अन्तर्राष्ट्रिय आयाम पनि छ, राष्ट्रिय आयाम पनि छ। र अन्तर्राष्ट्रिय आयामलाई जहिले पनि राष्ट्रिय आयामले चाहिँ जित्छ। हामीहरूले चाहिँ जनताको बलबाट हिजो पनि भारत चाहिँ अघि भीमले भन्नुभयो, भारतीयहरू चाहिँ यो संविधान ल्याउने पक्षमै थिएनन्, उनीहरूले त उनै पठाएको थियो, दूत नै पठाएको थियो, संविधान रोक्नुहोस् भनेर भनेको थियो। तर चाहिँ के भनेदेखि यहाँ संविधान पारित भयो। त्यस्तै गरिकन के भनेदेखि वैशाख 11 गतेको घोषणा उनीहरूले चाहेर घोषणा भएकै होइन। उनीहरू संवैधानिक राजतन्त्र र कुनै पनि खालको सांस्कृतिक राजतन्त्र राख्नै चाहन्थे उनीहरू। त्यसले गर्दाखेरि तर नेपाली जनताले के भन्यो भने वैशाख 8 गतेको जुन घोषणा थियो, 63 साल वैशाख 8 गतेको राजा ज्ञानेन्द्रको घोषणा, त्यसलाई चाहिँ एभोइड गरिदिए। एभोइड गरिदिन साथ के भने ठुलो जुलुस आयो, वैशाख 11 गतेको घटना भयो, 65 साल जेठ 15 गते चाहिँ राजतन्त्रले बाटो लाग्नु पर्यो। त्यसले गर्दा नेपाली जनताहरू नै बाहिर आयो भने मात्रै चाहिँ के भनेदेखि यो कोर्स करेक्सन गर्न सकिन्छ, होइन भने यो कोर्स करेक्सन गर्न सकिँदैन। त्यसले गर्दाखेरि धर्मनिरपेक्षताको लागि जुन इसाई समुदायले धेरै ठुलो आन्दोलन गर्यो धर्मनिरपेक्षताको लागि, होइन, मैले कति बेलादेखि हेरिरहेको छु भनेदेखि त्यो फोरमहरूमा पनि बोलिरहेको छु, इसाई फोरमहरूमा 46 सालदेखि नै उहाँहरू चाहिँ धर्मनिरपेक्षताको आन्दोलनमा चाहिँ आउनुभयो र अब पनि फेरि धर्मनिरपेक्षता सङ्कटमा परेको छ, धार्मिक स्वतन्त्रता सङ्कटमा परेको छ र तपाईँहरू नै आउनुपर्छ अगाडि। जसलाई अचानक के अरे के कसलाई मात्रै हुन्छ भन्छ नि, के अरे होइन, के अरे चोट त अचानोलाई मात्रै थाहा हुन्छ, खुकुरीलाई त थाहा हुँदैन। त्यसले गर्दाखेरि जसलाई दुख्छ उसले, जसले जो उत्पीडनमा परेको छ, जुन धार्मिक समुदाय उत्पीडनमा परेको छ, उसले चाहिँ नि धार्मिक स्वतन्त्रताको लागि फेरि लडाइँ लड्नुपर्ने अहिले अवस्था छ। त्यसले गर्दाखेरि इसाई समुदायले नागरिक समाज बनाएर हुन्छ या आफ्नै तरिकाले बनाएर हुन्छ चाहिँ यो आन्दोलनमा चाहिँ भाग लिनुपर्ने अपरिहार्य आवश्यकता भएको छ। र अर्को कुरा यहाँ पत्रकारिताको कुराहरू उठ्यो, अघि धेरै कुराहरू गर्नुभएको छ, राम्रो कुराहरू पनि गर्नुभएको छ। पत्रकारिता चाहिँ कसरी गर्ने भन्ने कुरा, म पनि पत्रकारिता पढेर मैले पत्रकारिता गरेको होइन, म धेरै धेरै पछाडि मात्रै मैले पत्रकारितामा डिग्री गरेँ। पहिला म त अर्थशास्त्रको विद्यार्थी हो। तर पत्रकारिता गर्ने भनेको कस्तो भनेदेखि लाउरे जाने जस्तै हो। लाउर जाँदाखेरि 9 महिना ट्रेनिङमा गइन्छ, 9 महिना ट्रेनिङ हुन्छ, 9 महिना ट्रेनिङमा जाँदैमा उसले चाहिँ के भनेदेखि दुश्मनलाई हराउनु सक्दैन। जब ऊ चाहिँ के भनेदेखि युद्धमा जान्छ, मोर्चामा जान्छ, मोर्चामा गएपछि मात्रै उसले युद्ध सिक्छ अरे क्या। त्यस्तै गरिकन हामीले पनि यो राजनीतिक आन्दोलनहरूमा, सामुदायिक आन्दोलनहरूमा भाग लियौँ भने मात्रै हाम्रो चाहिँ कलम तिखारिन्छ, हाम्रो कलम त्यसै तिखारिने होइन। त्यसले गर्दाखेरि यहाँ दुईवटा कुराहरू छन्। एउटा अङ्ग्रेजीमा चाहिँ यो के अरे एउटै शब्द छ होइन, ए दुईवटा शब्द छ, सिभिक जर्नलिजम र सिटिजन जर्नलिजम भन्छ। तर नेपालीमा चाहिँ दुइटै नागरिक पत्रकारिता भन्ने हुन्छ, अर्को शब्द छैन हामीहरूलाई। तर अहिले चाहिँ के जरुरी पर्यो भने नागरिक पत्रकारिता चाहिँ तपाईँको सामाजिक सञ्जालले के अरे लियो, सामाजिक सञ्जालमा नागरिक पत्रकारिता हुन्छ, किनभने नागरिकले आफ्नो कुरा आफै लेख्छ होइन। तर चाहिँ नि सिभिक जर्नलिजम चाहिँ जरुरी पर्छ। सिभिक जर्नलिजमले चाहिँ नागरिकको कुरा सिभिक जर्नलिजममा आउँछ अथवा त्यो खालको नागरिक पत्रकारितामा आउँछ। तपाईँहरूले त्यो नागरिक पत्रकारिता गर्नुपर्छ। लोकतन्त्र भनेको के हो? लोकतन्त्रको परिभाषा भनेको के हो भनेदेखि समानहरूको बिचमा समान प्रतिस्पर्धा हो, असमानहरूको बिचमा समान प्रतिस्पर्धा होइन। एउटा साँडे र बाख्रा बोका जुदाउने होइन, साँडे साँडेसँगै जुदाउनुपर्छ, बाख्रा बाख्रासँगै जुदाउनुपर्छ। जस्तो बक्सिङ खेल्दै पनि तपाईँको 80 किलोको 80 किलोसँग खेल्छ, 55 किलोको 55 किलोसँग खेल्छ होइन। त्यस्तै गरिकन चाहिँ के भनेदेखि लोकतन्त्रमा पनि त्यो व्यवस्था चाहिँ हुनुपर्छ। त्यो हाम्रो कमजोरी छ। ती व्यवस्थाहरूको लागि पनि हामीहरूले चाहिँ नि सिभिक जर्नलिजम गर्नु चाहिँ नि अहिले जरुरी छ। तपाईँहरूले गर्ने जर्नलिजम भनेको चाहिँ पत्रकारहरूले नागरिकको कुरा ल्याएर गर्ने जर्नलिजम भनेको त्यो सिभिक जर्नलिजम हो। अब सिटिजन जर्नलिजमको जरुरी छैन, किनभने मान्छेले फेसबुकमा पनि लेख्छ, ब्लगमा पनि लेखिरहेको हुन्छ, सामाजिक सञ्जालहरूमा लेखिरहेको हुन्छ, एसएमएस गरिरहेको हुन्छ। त्यसलाई हामीहरू चाहिँ सिटिजन जर्नलिजम भन्छौँ। त्यो जरुरी छैन। अब हरेकले गर्छ, हरेक साक्षर मान्छेले त्यो गरिरहेको हुन्छ।
अनि तर अब सिभिक जर्नलिजमको चाहिँ आवश्यकता छ, किनभने हाम्रोमा लोकतन्त्र चाहिँ संस्थागत हुन सकेको छैन, गणतन्त्र संस्थागत हुन सकेको छैन, सङ्घीयता संस्थागत हुन सकेको छैन। कुनै एउटा मान्छेलाई लहर लाग्यो, केपी शर्मा ओली जस्तोलाई होइन, लहर लाग्यो, उसले के अरे धारै बेगरको धारा युज गरेर संसद विघटन गरिदियो, एक महिना भइसक्यो केही पनि भएको छैन, कुनै निकास निस्किँदैन, अदालतले अल्मलाइदिन्छ होइन। यहाँ सबैभन्दा विडम्बना कुरा के छ भनेदेखि कार्यपालिका र न्यायपालिका र व्यवस्थापिकाको बिचमा चाहिँ शक्ति सन्तुलन पनि भएन। राज्यहरूको 3 अङ्ग हुन्छ, राज्यको 4 चौथो अङ्ग पत्रकारितालाई भनिन्छ, 3 अङ्गको शक्ति सन्तुलन पनि भएन। त्यो शक्ति सन्तुलन नभएपछि लोकतन्त्र चाहिँ धरापमा पर्ने सम्भावना छ। त लोकतन्त्र भनेको के हो भनेदेखि तपाईँको लोकतन्त्र भनेको चाहिँ अल्पसङ्ख्यकहरूको हित गर्ने हो, बहुसङ्ख्यकको हित गर्नेलाई कहिले पनि लोकतन्त्र भनिँदैन। लोकतन्त्रले जहिले पनि अल्पसङ्ख्यक, सीमान्तकृत र पछाडि परेको, हामी महिलाहरूको कुरा किन गर्छौँ? उनीहरू पछाडि परेको छन्, त्यसले गर्दा लोकतन्त्रमा कुरा गर्छौँ होइन। हामी दलितको कुरा किन गर्छौँ? उनीहरू पछाडि परेका छन्, त्यसले। हामी आदिवासी जनजातिको कुरा किन गर्छौँ? उनीहरू पछाडि पारिएका छन्, त्यसले गर्दाखेरि कुरा गर्छौँ। लोकतन्त्रमा जहिले पनि बहुसङ्ख्यकको अथवा हुने खाने वर्गको तन्त्र होइन। लोकतन्त्र भनेको समानहरूको बिचमा समान प्रतिस्पर्धा गर्ने तन्त्र मात्रै हो। त्यसले गर्दाखेरि त्यो लोकतन्त्रको निम्ति, त्यो गणतन्त्रको निम्ति आज इसाई समाजले त्यसको लागि ठुलो योगदान गर्ने दिन आएको छ। जसरी हिजो 46 सालमा आयो होइन, हिजो 46 सालमा त कम्ता अप्ठ्यारो थियो र होइन। पद्मरत्न दाईले चाहिँ एक थोक भाषण गरिदिँदाखेरि देशभरि हङ्गामा भएको थियो होइन, गाई काटेर खान पाइन्छ भन्दाखेरि देशभरि हङ्गामा भएको थियो होइन। अनि राष्ट्रियताकै मामलामा पनि मोहनचन्द्र अधिकारीले गोर्खा राज्यले विस्तार गरेको, गोर्खा राज्यको मात्रै विस्तार भएको हो, नेपालको एकीकरण भएको होइन भनेको थियो। तर अब आज त त्यो अवस्था छैन। आज त हामी त्यो कुराहरू बोल्न सक्छौँ, त्यो कुराहरूलाई लेख्न सक्छौँ, त्यो कुराहरूलाई संस्थागत गर्न सक्छौँ। त्यसले गर्दाखेरि हामी पत्रकारहरूले चाहिँ विशेष गरिकन अल्पसङ्ख्यकको लागि, सीमान्तकृतहरूको लागि र होइन संसारको लोकतन्त्र भनेको के हो? संसारमा हेर्नुहोस् त, स्विजरल्यान्डले चाहेको भए, स्विजरल्यान्ड 1848मा 1845मा स्विजरल्यान्ड बनेको, स्विजरल्यान्डले चाहेको भए त्यहाँ के अरे इसाई धर्म सापेक्ष राज्य राख्न सक्दैन थियो। सोभियत सङ्घले चाहेको भए त्यहाँ इसाई धर्म सापेक्ष राज्य राख्न सक्दैन थियो, सबै त इसाई थिए त्यहाँ। चीनले चाहेको भए त्यहाँ बौद्ध धर्म सापेक्ष राज्य राख्न सक्थेन, किन चाहेन, किन भएन? त्यहाँ धार्मिक स्वतन्त्रता मात्रै छ, किन त्यहाँ पनि धार्मिक स्वतन्त्रता मात्रै छ? भियतनामको संविधान हेर्नुहोस्, दुनियाँमा धेरै चाहिँ लोक कल्याणकारी राज्यहरूको संविधान हेर्नुहोस्, त्यहाँ एउटा धार्मिक समुदाय 100% भएको भए पनि उनीहरूले राखेन। किनभने आधुनिक लोक कल्याणकारी राज्यमा यो कुरालाई, व्यक्तिको आस्थाको कुराहरूलाई राजनीतिमा ल्याएर मिसाइँदैन, त्यो राजनीतिले त्यसले चाहिँ डोमिनेसन गर्न सक्दैन। त्यसले गर्दाखेरि आज हामीहरूले धर्मनिरपेक्षताको लागि, सङ्घीयताको लागि, लोकतन्त्रको लागि, गणतन्त्रको लागि, जे को लागि भनौँ होइन, त्यसको लागि चाहिँ अहिले चाहिँ एकदमै विडम्बनापूर्ण स्थिति छ। यो दुर्भाग्यपूर्ण घटना भएको छ। यो दुर्भाग्यपूर्ण घटनालाई कोर्स करेक्सन गर्नको लागि तपाईँ हामी सबै लाग्नुपर्छ। हेर्नुहोस्, भोलि अघि कुरा उठायो, भीमजीले कुरा उठाउनु भयो, प्रेस स्वतन्त्रता पनि खारेज हुँदैछ। हेर्नुहोस्, अब दोस्रोमा प्रेसलाई हान्छ यिनले, पहिलोमा व्यवस्थापिकालाई हान्यो, दोस्रोमा चाहिँ नि न्यायपालिकालाई हान्यो। ए जागिरे हो तिमीहरू नबोल धेरै, तिमीहरू पेन्सन खाने न्यायाधीशहरू नबोल भनिरहेछ होइन। जसले नागरिकको कुरा गरिरहेछ, जसले देशलाई एउटा ट्र्याकमा ल्याउने कुरा गरिरहेछ, उसलाई चाहिँ धम्क्याइरहेछ, न्यायाधीशहरूलाई धम्क्याइरहेछ, आयोगका अध्यक्षहरूलाई धम्क्याइराखेको छ, आयोगका आयुक्तहरूलाई धम्क्याइरहेछ। अब यो सफल भइसकेपछि के हुन्छ त भनेदेखि सबैभन्दा ठुलो प्रतिपक्ष भनेको चाहिँ मिडिया हो। अब मिडियामा चाहिँ नि उनीहरूले हान्छन्। त्यति बेला मिडियामा हानिसकेपछि के हुन्छ त भनेदेखि नागरिकको भोइस आउँदैन। नागरिकको भोइस नआइसकेपछि एउटा चाहिँ के भनेदेखि हाम्रो चाहिँ देश एउटा अँध्यारो सुरुङमा पस्छ। त्यो अँध्यारो सुरुङमा पस्नुभन्दा अगाडि नै हामीहरूले चाहिँ के अरे होसियारी हुनुपर्दछ। प्रेस स्वतन्त्रताको निम्ति, मानव अधिकारको निम्ति, सूचनाको हकको निम्ति हामी हो नि, हामीले जनमत बनाउने हो के, पत्रकारहरूले जनमत बनाउने हो। आज केही पत्रकारहरू के छन् भनेदेखि तपाईँको के अरे केपी ओलीको खेमामा गएर भन्छ, उसको त पेसा व्यवसाय नै डुब्छ। आज एकछिनको फाइदाको लागि चाहिँ त्यहाँ जाने होइन। हामीले प्रेस स्वतन्त्रता भएपछि मात्रै यस्ता माइकहरू, यस्ता हलहरूमा हामी यी छलफलहरू, बहसहरू गर्न सक्छौँ र हामीले सूचना जनतामा पुर्याउने र जनतालाई सुसूचित गरेर एउटा जनमत बनाउने हो।
एउटा चाहिँ के भनेदेखि राम्रो जनमत निर्माण गरेर देशलाई दिशा निर्देश गर्ने हो। त्यो दिशा निर्देश गर्ने काममा हामी सबै पत्रकारहरू लाग्नुपर्छ भन्ने मलाई लाग्दछ। र अहिले हामी साझा न्यूनतम कार्यक्रम भनेको के भने यो नेकपाको या काङ्ग्रेसको या चाहिँ जसपाको कार्यक्रम होइन। यो अहिले चाहिँ हामी संसद विघटनको जुन विरोध गरिरहेछौँ यो चाहिँ नेपाली जनताको पक्षको कार्यक्रम हो। त्यसले गर्दाखेरि जसपाले विरोध गरे पनि, नेकपाले विरोध गर्ने एउटा पक्ष भए पनि, अथवा नेपाली काङ्ग्रेसले विरोध गरे तापनि त्यो राम्रो कुरा हो र त्यसमा ऐक्यबद्धता हामीहरूले जनाउनु पर्दछ। यो चाहिँ त्यो विशेष अवस्था हो, किनभने हाम्रो पत्रकारहरूको, हाम्रो सञ्चारकर्मीहरूको स्वार्थ, मिडिया हाउसको स्वार्थ र त्यो आन्दोलनकारी शक्तिहरूको स्वार्थ मिलेको छ। त्यसले गर्दा हामी साझा न्यूनतम कार्यक्रमको आधारबाट उनीहरूसँग सहकार्य गर्दै, उनीहरूसँग ऐक्यबद्धता गर्दै हाम्रो आन्दोलनलाई अगाडि बढाउनु पर्दछ र हाम्रो स्वतन्त्रतालाई पनि त्यहाँ चाहिँ व्यवस्थित गर्नुपर्दछ भन्ने मलाई लाग्दछ। र म यिनै कुराहरू राख्दै यहाँहरूसँग बिदा लिन्छु। धेरै बेर पनि भयो। हस्, नमस्कार।